चाहिँ के भने तपाईँलाई चाहिँ के भने यो पशुपति विकास कोषको पदाधिकारी राजा हो, राजा भन्दा पनि माथि जे पनि निर्णय गर्न पाइन्छ।
यति नै हो क्या। म जाँदैछु, सुन्नुहोस् न।
आराध्यदेव भगवान श्री पशुपतिनाथ क्षेत्रमा पशुपति विकास कोषले मनोमानी ढङ्गले भौतिक संरचना निर्माण गरी पाशुपत क्षेत्रको पुरातात्विक एवं ऐतिहासिक चिनारीमाथि आक्रमण गरिएको भन्दै आरोहणले विरोधसहित ज्ञापनपत्र बुझाएको छ। प्राचीन बनकालीको नामै परिवर्तन गर्ने, विश्वरूप मन्दिर जाने बाटो कङ्क्रिट प्लास्टर गरेको, बगैँचा निर्माण, मूल शिवलिङ्गमा सुनको जलहरी राख्ने लगायत अवाञ्छित कदमप्रति घोर आपत्ति जनाउँदा केही वाद प्रतिवाद समेत उत्पन्न भयो।
75 भदौ 21 गते। श्रीमान सदस्य सचिवज्यू, पशुपति क्षेत्र विकास कोष, बनकाली गौशाला, काठमाडौँ। पशुपतिनाथ क्षेत्र सम्पूर्ण सनातन धर्मावलम्बीहरूको साझा आराध्य स्थल, प्राचीन र विश्व सम्पदामा सूचीकृत क्षेत्र हो। राष्ट्रदेव श्री पशुपतिनाथ क्षेत्रमा पुराना ऐतिहासिक संरचनाहरू धेरै रहेका छन्, जसको धार्मिक र सांस्कृतिक महत्त्व छ। भूकम्पमा भत्किएका संरचनाहरू अझै बेहाल र बेवारिसी अवस्थामा छन्। भइरहेको संरचनाहरूको संरक्षण र सम्वर्धन साथै भत्किएका ऐतिहासिक र धार्मिक स्थलहरूको पुनर्निर्माण अहिलेको आवश्यकता हो। तर काम कुरो एकातिर, कुरो बोकी ठिमीतिर भने झैँ पशुपति क्षेत्र विकास कोषको ध्यान आफ्नो मूल दायित्व बाहिर गई सम्पदाहरूको पुरातात्विक महत्त्व नष्ट गर्नेतर्फ उन्मुख हुँदै गएको देखिन्छ। विश्व सम्पदा क्षेत्रमा मौलिक एवं पुरातात्विक मापदण्ड अनुकूल मात्र संरचनाहरूको निर्माण गर्नुपर्ने, सिमेन्ट छड आदिको प्रयोग निषेध गरिनुपर्नेमा ठिक विपरीत विश्व वन क्षेत्रमा धमाधम कोषकै अग्रसरतामा कङ्क्रिट ढलान गरिनु दुर्भाग्यपूर्ण छ। ढुङ्गा अथवा इँटा छाप्ने उत्तम विकल्प हुँदाहुँदै कङ्क्रिट ढलानको कार्यले आर्थिक अनियमितता र सम्पदा विरोधी बाह्य तत्त्वहरूको चलखेल र प्रभाव रहेको प्रश्न देखिन्छ। त्यसै गरी मौलिक स्वरूप नै परिवर्तन हुने गरी धेरै ठुलो लगानीमा पशुपतिनाथ मन्दिरको मूल शिवलिङ्गमा सुनको जलहरी निर्माण गर्ने कार्यले पर्याप्त शङ्काहरू उब्जाएको छ र सो कार्य असङ्गतिपूर्ण छ। त्यसैले पर्याप्त छलफल र पारदर्शिता आवश्यक रहेको जानकारी गराउँछौँ। त्यस्तै ऐतिहासिक बनकाली क्षेत्रको नाम नै मेटाउने गरी अनावश्यक र अप्रासङ्गिक उद्यानहरूको निर्माण र व्यक्तिविशेषका शालिग र मूर्तिहरू स्थापना गरी षड्यन्त्रपूर्ण कार्यहरू पनि रोक्न जोरदार माग गर्दछौँ। र हामी उपस्थितका अहिले परिचय गरायौँ, उहाँहरूको सबैको हामीले यहाँ सही गरेर बुझाएका छौँ।
संस्कृत विश्वविद्यालय छ, यसलाई चाहिँ अझै विश्वविद्यालय स्तरमा कसरी लानेदेखि लिएर एउटा साई बाबाले चाहिँ हस्पिटल बनाउन सक्छ ठुलो अन्तर्राष्ट्रिय स्तरको, एउटा व्यक्तिले अन्तर्राष्ट्रिय स्तरको हस्पिटल बनाउन सक्छ भने पशुपतिको ढुकुटी चाहिँ त्यसको जुन चाहिँ एउटा सरकारले शिक्षा र स्वास्थ्यमा एउटा विवेककारी नीति बनाएको छ, त्यसबाट चाहिँ हिन्दूहरूले राहत पाउने हिसाबले एउटा विश्वविद्यालय र चाहिँ हिन्दूहरूको लागि हस्पिटल त्यसमा प्रयोग होस् न त्यो 1 अरबको जलहरी, होइन? किन त्यो चाहिँ त्यहाँ लगेर चाहिँ सुनको जलहरी हाल्नु पऱ्यो?
को मुलुकमा लगाउँछु, सुन लगाउँछु भनेर आउँछ नि। यो चाहिँ के भने तपाईँलाई चाहिँ के भने यो पशुपति विकास कोषको पदाधिकारी राजा हो, राजा भन्दा पनि माथि जे पनि निर्णय गर्न पाइन्छ।
सर यति नै हो क्या। म जाँदैछु, सुन्नुहोस् सर। पुरानोपन र मौलिकता जोगाएर रिनोभेट गर्नुपर्छ, जीर्णोद्धार गर्नुपर्छ।
तपाईँहरू पदाधिकारी भनेर राजा हो, जे पनि गर्नु पाइन्छ, जे निर्णय पनि गर्नु पाइन्छ।
दायाँ बायाँ हुनु हुँदैन क्या। दायाँ बायाँ भएपछि मौलिकता खत्तम हुन्छ। त्यति नै हो। पुरानोपन र मौलिकता जोगाएर रिनोभेट गर्ने हो, जीर्णोद्धार गर्ने हो, त्यसमा प्रयोग गर्ने हो। उहाँले जुन भन्नुभयो ढुङ्गै ढुङ्गै थाप्नुपर्छ, कुनै ठुलो कुरो होइन। एउटा ढुङ्गा 3 हजारले उठाएर ल्याउन सकिन्छ।
पछि अरू एउटा रिसर्च गर्न आउन सिमेन्ट भेट्छ।
त्यसैको लागि के अरे पर्यटक पनि आउने हो, त्यसैको पनि महत्त्व छ।
होइन, फेरि मलाई लागेको चाहिँ के भने मलाई लागेको कुरा चाहिँ नि हरेक भगवानको आफ्नो क्यारेक्टर हुन्छ, हरेक भगवानको आफ्नो क्यारेक्टर हुन्छ। क्यारेक्टरमा शिव चाहिँ आफू साधारण, अरूलाई सम्भ्रान्त बनाउने, आफ्नो भक्तलाई सम्भ्रान्त बनाउने, सो सिम्पल। मृगको छाला लगाउने, नाङ्गै बस्ने, न घर छ न बास छ। अनि उसलाई सुनको चाहिँ जलहरी किन चाहिने? सुनको जलहरी किन चाहिने उसलाई?
हो,
यो भगवानको स्पिरिट भन्दा बाहिर जान पाइन्छ हामी?
पाइँदैन, पाइँदैन। मैले पनि भनेको
तपाईँ लक्ष्मीमा राख्नुहोस्, भुजेश्वरीमा राख्नुहोस्, मलाई के भन्नु छैन, म त्यसमा कमेन्ट गर्दिनँ। तर यो पशुपतिनाथ भनेको चाहिँ आफू साधारण भएर अरूलाई सम्भ्रान्त बनाउने
अर्को वाटिका बनाउने कुराले पनि त्यसमा हस्तक्षेप हुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि विचार गर्नुपर्छ।
यसको प्रतिबद्धताको हिसाब हो कि होइन भनेर हामीले सूचना निकालेका हौँ।
बुझ्नु पर्यो अनि मात्रै योजना बनाउनु।
योजना बनाउनु पर्यो। उसको प्रतिबद्धता मुखको भरमा आउनु भएन, प्रतिबद्धता आउनु पर्यो नि त।
हो।
होइन। मलाई मेरो कार्यकारिणी अधिकृतसँग मेरो आग्रह चाहिँ के भने नि, मेरो भनाइ मतलब राष्ट्रलाई दीर्घकालीन असर पर्ने इस्युमा, राष्ट्रलाई दीर्घकालीन असर पर्ने इस्यु, त्यो भगवान पशुपतिनाथ भन्ने देवाधिदेव महादेव, त्यो देवाधिदेव महादेवमा चाहिँ के भने त्यो चारजना भट्टले बाहेक पाँचजनाले छुन पाउँदैन, भण्डारीले पनि छुन पाउँदैन। त्यो चारजना भट्ट ज्यामी पनि चारैजना भट्ट राख्ने पनि चारैजना, उसले चाँदी निकाल्नु पर्यो, सुनको मूलमा लगाउनु पर्यो, यी चारजना ज्यामी हुन्छ जम्मा।
पूजा कसरी हुन्छ?